पूर्वराजा ज्ञानेन्द्र शाहको सुरक्षाका लागि खटिएको टोली परिवर्तन भएको छ। उनको सुरक्षाका लागि खटिएका टोली परिवर्तन गर्दै सरकारले संख्या समेत घटाएको हो। शुक्रबार राति 11 बजेदेखि 12 बजेको बीचमा सुरक्षा टोली परिवर्तन भएको थियो। 26 जनाको टोलीलाई फिर्ता बोलाएर 16 जनाको नयाँ टोली खटाएको सशस्त्र प्रहरी प्रधान कार्यालय स्रोतले जानकारी दिएको छ। ज्ञानेन्द्र निवासमा डीएसपी जगदीश हमालको कमाण्डमा 26 जनाको टोली खटाएको थियो। उक्त टोलीलाई फिर्ता बोलाएर 9 नम्बर बाहिनी बलम्बुमा कार्यरत डीएसपी प्रमोद प्रकाश पाठकको कमाण्डमा 16 जनाको टोली खटाइएको हो। वीवीआईपीको सुरक्षा मापदण्ड अनुसार 16 जना पाउने भए पनि सरकारले यसअघि 26 जना खटाउँदै आएको थियो। शुक्रबारको हिंसात्मक घटना ज्ञानेन्द्रकै कारण भएको निष्कर्ष निकाल्दै सरकारले उनलाई दिएको सुरक्षामा पुनर्विचार गर्ने क्रममा सुरक्षाको टोली परिवर्तन र संख्या घटाउने निर्णयमा पुगेको हो।